चर्चित भारतीय अभिनेता प्रदीप रावतको मंगलबार निधन भएको छ। नेपाली चलचित्र आबाट आमा र रसदीर्घमा समेत अभिनय गरेका उनले नेपालका विभिन्न हलहरूमा पुगेर दर्शकहरूलाई समेत भेटघाट गरेका थिए। महाभारत सिरियलमा अश्वत्थामाको भूमिका निर्वाह गरेका उनी पछिल्लो समय गजनीको भिलेनको रूपमा दर्शकमाझ परिचित थिए। उनले हालै आबाट आमा 2 को छायाङ्कन पनि सम्पन्न गरेका थिए। यो सिनेमा आगामी दशैंमा रिलिज हुँदैछ, जसमा उनी बुबाको रूपमा थिए भने विपना थापाले आमाको भूमिका निर्वाह गरेकी छन्। रावतको निधनको खबरपछि अभिनेत्री विपना थापाले सामाजिक सञ्जाल मार्फत गहिरो दुःख व्यक्त गरेकी छन्। नेपालका धेरै सेलिब्रेटीहरूले उनलाई सम्झिँदै श्रद्धाञ्जली व्यक्त गरेका छन्। ब्लड क्यान्सर भएका 74 वर्षीय रावतको साउन 19 गते मंगलबार साँझ उपचारको क्रममा निधन भएको हो। मुम्बई स्थित कोकिनबेन अस्पतालमा भर्ना गरिएको उनी करिब एक हप्तादेखि अस्पतालमा उपचाररत थिए। उनी तेलुगु, हिन्दी र तमिल सिनेमाका दर्शकमाझ पनि लोकप्रिय छन्।